धरानमा पानीको दुःख छ दुःख छ भनेर धेरैले भनिरहेको हुन्छ होइन। हाम्रो पनि धरानै हो त नि, खोइ हाम्रो त अनि पानीको दुःख छैन त, मात्र घरमा आउँदैन क्या। खोलामा गयो भने खोलामा पानी त प्रशस्त मात्रामा, मात्र घरमा आउँदैन क्या, खोलामा गयो भने खोलामा पानी त प्रशस्त। चैत वैशाखमा पनि हाम्रोमा चाहिँ दामी तरिकाले झर्ना, यस्तो दामी तरिकाले झर्दैछ है। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग, अनि फेरि पनि मैले आज नयाँ भ्लग स्टार्ट गरिसकेको छु। सो आज चाहिँ म के गर्दैछु भन्दाखेरि केही गरिरहेको छैन, अहिले यत्तिकै घरमै बस्दा छु होइन। अहिले चाहिँ यहाँ टक्क लगाएर मेरो छोराको घोडा छ। वेदरको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ, यसतिर चाहिँ हल्का कुहिरो छ अनि घाम देखिरहेको छैन। अघि चाहिँ हल्का लागेको थियो, अहिले चाहिँ छैन। यस्तो कालो छ, आज पनि पानी पर्ला पर्ला जस्तो छ। यता तलतिर पनि त्यस्तै छ। हिजो राति र बिहान चाहिँ पानी मजाले नै पर्यो अनि आज पनि पर्ला जस्तो छ। सो यस्तै छ भन्नुपर्छ। र पनि तर हाम्रोमा चाहिँ अलिकति पानी आइरहेको छैन नि त। ए पानी आइरहेको छैन, धारा एकदम खाली छ। कहिले यस्तो सानो सानो हल्ला आउँदाखेरि सानो आउँछ, नभए चाहिँ आउँदैन। त्यही भएर खोलातिर आज चाहिँ पानी भर्नु जानुपर्ने हुन्छ। सो यस्तै छ भन्नुपर्छ। यहाँ धारा चाहिँ आइसकेको छ अनि यहाँ पारी छ हाम्रो खाने पानीको ट्याङ्की, यस्तो दामी देखिरहेको छ। अनि यहाँ धारा चाहिँ टक्क लगाएर आइसकेको छ। एक वर्ष भइसक्यो यो धारा आएको, तर अहिलेसम्म पानी चाहिँ आएको छैन। यस्तै छ हाम्रो धारामा पानी आएको छैन अनि पानीले अलिक दुःख दिइरहेको छ अहिले चाहिँ। किन भन्दाखेरि धेरै सुक्खा भयो, एकदम खडेरी चलिरहेको छ नि त अहिले। तर पानी चाहिँ हिजो राति र बिहान परेको थियो, त्यतिले पानी निस्किँदैन। अनि त्यही भएर म चाहिँ अब पानी भर्नुतिर लाग्नुपर्ने हुन्छ। पेप्सीहरू बोकियो, पानी भर्नु लाग्यो। यस्तै छ आजभोलि अलिक धेरै सुक्खा भइदिएर हाम्रोमा त्यति मजाले पानी आइरहेको छैन। अनि डोकुमा पेप्सीहरू लिएर म चाहिँ पानी भर्नु खोलातिर जाँदैछु। हिजो राति अनि बिहान पानी परेर हल्का यस्तो सफा देखिराखेको अवस्था छ। यता मौसम पनि हाम्रो यस्तो दामी तरिकाले घाम पनि लागिरहेको छ। पानी परिदिए पनि अब त्यति मजाले परेन नि त, मुहानहरू चाहिँ पानीको मुहानहरू चाहिँ निस्केको छैन। एकदम सुक्खा भइदियो कि यसपालि, एकदम लामो समयसम्म एकदम मजाले खडेरीको। अनि हाम्रोमा पानीको मुहान कहिले नसुक्ने पनि सुकिरहेको छ अहिले चाहिँ। अनि त्यही भएर दामी तरिकाले पेप्सीहरू खोजखाज पारेर डोकुमा खन्द्राङ खुन्द्रुङ पारेर भर्नु जाँदैछु म चाहिँ। बिजोग छ नि हौ अहिलेको अवस्था हाम्रो पानी नभएर। हाम्रोमा त्यति पानीको दुःख चाहिँ थिएन अनि छैन पनि, तर यसपालि चाहिँ के भयो भन्दाखेरि एकदम लामो समयसम्म खडेरी गयो अनि पानी परेन नि त हिउँदो याममा। पहिला त पर्थ्यो अनि त्यही भएर मुहान त्यति मजाले सुक्थेन। अहिले चाहिँ अलिक मुहान पनि सुकेर हाम्रो पानीको चाहिँ राति चाहिँ सानो आउँछ, दिउँसो पनि कहिले आउँछ कहिले मर्छ। पानी चाहिँ भर्नु नै पर्ने हुन्छ। अब त्यो पानी जमाएर राख्दा त हुन्छ हुनु चाहिँ, र पनि अब त्यति भने जस्तो प्रशस्त मात्रामा आउँदैन नि त। अब फेरि यो पानी प्रशस्त आइराख्ने मान्छेलाई चाहिँ अलिक पानी धेरै पनि चाहिँदो रहेछ। अलिकति जमाएको पानी त एकैछिनमा सकिन्छ। यहाँ पर लगेर ट्याङ्की पनि यहाँ पर यस्तो दामी तरिकाले ट्याङ्की पनि बनिसकेको छ। यो बिल्डिङ देखिराख्नु भएको छ नि, यो बिल्डिङ घर जस्तो हो, त्यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की हो। अनि यसलाई चाहिँ यहाँ माथि पम्पिङ गरेर यो टावरको छेउमा लगेर पम्पिङ गरेर त्यहाँ माथि लगेर जम्मा बनाएर यो सबै गाउँलाई दिनुपर्ने हुन्छ। यता मासतिर पनि गाउँ छ अनि यता मासतिर पनि छ गाउँ। अनि यो देखिराखेको भन्दा उता परतिर पनि गाउँ छ अनि तलतिर पनि पुरै गाउँ छ। यता मासतिर, यहाँदेखि परतिर अनि यता मासतिर पनि हल्का गाउँ छ। अनि यसको मुहान चाहिँ यहाँ पर म अहिले पानी भर्नु जानु लागेको ठाउँमा हो। अनि त्यसको लागि चाहिँ कति 3-4 वर्ष भयो होला अहिलेसम्म यहाँ माथि पानी टानिएको छैन। अनि यो भवन बनेको पनि लगभग अब त 1 वर्ष क्रस भयो, 1 वर्ष होइन 2 वर्ष जस्तो भयो होला। अनि पाइपहरू पनि सबै घर घरमा आइसक्यो, अनि धाराहरू पनि सबै धाराहरू पनि आइसकेको छ, पाइपहरू पनि सबै आइसकेको छ। अनि यो ट्याङ्की यहाँ योभन्दा अगाडि सानो यहाँ ट्याङ्की देखिराखेको छ, छैन होला त्यो सानो त्यो पल्लो कटेज पनि खानेपानीकै हो, पल्लो साइडमा देखिने, यतापट्टितिर चाहिँ घर हो, खास घरहरू हो। अनि पल्लो त्यो सानो देखिने चाहिँ त्यो पनि खानेपानीकै सानो कटेज। अनि त्यसको त्यो भवन बिल्डिङ र त्यो कटेजको छेउमा पनि एउटा खानेपानीको सानो ट्याङ्की छ नि त। अनि त्यो ट्याङ्की पनि लगभग कति त्यो त 4-5 वर्षै भयो होला बनाएको, तर अहिलेसम्म माथि पम्पिङ चाहिँ भएको छैन क्या, हुने प्रयासमा चाहिँ छ। अब पानी उकालो जाँदैन भनेर भन्नुहुन्छ भन्नु चाहिँ, तर खोइ त के को ढिला सुस्तीले हो। लगभग धारा मैले भने अघि पनि धारा पनि घर घरमा आइसकेको छ, सबै पानी पाइपहरू पनि ठाउँ ठाउँमा टानिसकिएको छ, तर पानी चाहिँ अहिलेसम्म माथि पम्पिङ भएको छैन। दामी तरिकाले उभिरहेको छ यो ढुङ्गा। यो चाहिँ हाम्रो बाउबाजेहरूले पनि यस्तै हेर्दै आउनुभएको अरे, अहिले पनि यस्तै छ भन्नुपर्छ। अनि पानीको मुहान चाहिँ जे होस् अहिले अघि मैले भने यहाँ तल हो, यहाँ तल चाहिँ पानी एकदम ठुलै छ, ठुलो चाहिँ। अनि यता माथि चाहिँ सबै डढेलोले खाइसकेको अवस्था छ। ए कस्तो दामी देखिँदो रहेछ यार सुटिङ गर्नुलाई, यस्तो दामी सिन आइरहेको छ। ड्रोनदेखि भए यस्तो दामी हुन्थ्यो झन्। अनि यहाँ चाहिँ पहिला सिँढी पनि हल्का लगाइएको छ। गाउँमा पनि हल्का हल्का विकास चाहिँ हुन्छ, तर चुनाव आउँदाखेरि चाहिँ विशेष हाम्रो गाउँमा यस्तो विकासहरू हुने हो क्या, फेरि धेरै नआउने, थोरै हुने, अनि त्यसपछि त्यति नै सकियो, कता जान्छ बजेटहरू छुट्टिन्छ भन्नु चाहिँ भन्छ नेताहरूले, गोजीतिर लाएर होला, राम्रो राम्रो ठाउँमा जग्गातिर लगानी गर्छ होला। यस्तो यहाँ पनि ए सिँढी लगाएको छ। यो चाहिँ हाम्रो बजेट लगभग 4-5 वर्ष अगाडि 2 लाख रुपियाँ छुटेको थियो सुरु लटमा। त्यो चाहिँ के को लागि छुटेको थियो भन्दाखेरि यो पाखामा चाहिँ रक लाइन लाउनुपर्छ भन्ने हिसाबले हाम्रो नेताजीहरू आउनुभएको थियो। मैले यही पार्टीको भएर त्यही पार्टीको नाम चाहिँ लिइनँ, तर एकदम हाम्रो नेपालको ठुलो सबैभन्दा ठुलो पार्टीकै मान्छेहरूले आउनुभएको थियो। अनि यहाँ दामी तरिकाले नै यहाँ चाहिँ अब रक लाइन हुनुपर्छ, अब यो अनि यो ठुलो खैरेलाई विकास गर्नुपर्छ है भनेर यहाँ यस्तो दामी तरिकाले यो यत्रो बाटो पनि थिएन, यो बाटो पनि खनियो, अनि हल्का सिँढी पनि लाग्यो। चुनाव पाउनु लागेको थियो, अनि चुनाव पनि सक्यो, हाम्रो नेताज्यूहरू पनि कता जानुभयो। त्यसपछि बजेट पनि कता फाँक, एक वर्षसम्म चाहिँ छुट्टिँदैछ छुट्टिँदैछ, 15 लाख छुटिएको छ, 5 लाख छुटिएको छ भन्ने, घरि 10 लाख छुटिएको छ भन्ने। त्यसपछि चुनाव सकियो, ठाउँमा पुगे, सकियो। त्यसपछि यस्तै रहेछ नेपालको विकास, हाम्रोतिर चाहिँ यस्तै छ। सो तर नेपालमा जतातता त्यही हो, माथि पुगेपछि जसले पनि बिर्सिने। अनि यहाँ पनि यस्तो खतरा छ, यहाँ माथि चाहिँ यत्रो ठुलो यत्रो ठुलो ढुङ्गा झुन्डिँदैछ। अनि यो ठाउँमा पनि रक लाइन चाहिँ गर्नै पर्छ है भनेर भन्नुहुन्थ्यो, तर त्यही भन्नु मात्रै हो, गर्नु चाहिँ छैन। अनि यो खोलादेखि यता मासतिर एक नजर हानिदिँदाखेरि त आम्मामा खतरा छ नि त हौ, यस्तो पुरा ढुङ्गाको बिचमा खोला छ, यता पनि पुरै पहाड छ, यता पनि त्यस्तै छ। अनि यो चाहिँ पानी चाहिँ कस्तो ठाउँदेखि निस्किएको छ भन्दाखेरि पुरै ढुङ्गाको चेपदेखि निस्किएको छ के। यो पानी चाहिँ नि खास यता मासतिर निस्किनु पर्ने हो, तर के गर्नु यहाँ तल निस्केर अलिक धेरै गाउँहरूलाई चाहिँ खासै त्यति मजाले चाहिँ भेटाएन कि यो पानीले। अब यो पानीले भेटाउनुको लागि पम्पिङ नै हान्नुपर्ने हो हुनु चाहिँ, हान्नु चाहिँ, तर हान्ने प्रयासमै छ हाम्रो। दुई तिनचोटि हान्नु खोजेको होला, अब बिचदेखि नै मासतिर पानी उकालो गएको छैन भन्दै थियो दाइहरूले भन्नु चाहिँ। अनि फेरि पानी हेर्ने मान्छे चाहिँ के हुन्छ हौ, इन्जिनियर नै आउँदैन भन्ने कुरा पनि गरिरहेको थियो। फेरि पानी पनि अब यस्तो भयो कि अब लोकल ठेकदारहरू परिदियो, त्यो पाइप पनि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो पारेर फेरि लगेको छ। अब कुनैले फेरि बारी नदिने होइन, कुनैले मेरो घरको छेउदेखि नलानु, यता साइडदेखि लानु भन्ने हुन्छ। अनि गाउँमा त्यही हो, अब गाउँकै मान्छेले ठेक्का लगिसकेपछि अब गाउँको मान्छेले जे भन्यो त्यही मान्नै पर्यो, नभए नराम्रो भइन्छ। अनि त्यही भएर बाङ्गो टिङ्गो। अनि फेरि के भइदियो भन्दाखेरि छिटो पुऱ्याउने, जेसुकै होस् छिटो चाहिँ पुऱ्याउनु पर्यो माथि, अरू केही होइन, थोरै बजेटमा अनि छिटो पुऱ्याउने भन्ने खालको हिसाबले पनि लगियो। अनि त्यही भएर पनि माथि उकालो तानिरहेको छैन होला पानीले चाहिँ। एकदम बिजोग छ हौ, बिजोग छ। यो ढुङ्गो चाहिँ तलदेखि हेर्दा यस्तो छ। अनि यता मासतिर एक नजारा अघि मैले भने यस्तो दामी छ है। म चाहिँ अब दामी तरिकाले यहाँ पानी भर्नुपर्ने हुन्छ। ल दामी तरिकाले पानी पनि भरिसकियो। अनि यस्तो तरिकाले डोकुमा लगाइसकेको अवस्था। अनि यहाँ चाहिँ मेरो धारा यस्तो बनाएको छु, पानी यहाँ निस्किरहेको छ। अनि यता तलतिर, यहाँ तल, यहाँ भन्दा पनि यहाँ तल चाहिँ धेरै पानी ठुलो निस्किन्छ। म उता पनि जाँदैछु। अनि यहाँदेखि चाहिँ हाम्रो त्यो अघि भनेको ठाउँमा पानी जाँदैछ। अहिले चाहिँ यहाँ माथिदेखि लाँदैछ नि त। अनि यो सिँचाइको लागि यो चाहिँ लाँदैछन्। अनि यहाँ तलदेखि चाहिँ फेरि कतिवटा पाइपमा गएको छ भनेर म देखाउँदैछु। यत्रो पानी यस्तो ठुलो आइरहेको छ। अनि यहाँ म पाइपको रास देख्नु सक्नुहुन्छ होइन, यता पनि पाइपै छ, यता पनि पाइपै, यस्तो खतरा तरिकाले पानी लागेको छ। अनि यहाँ चाहिँ यस्तो ढुङ्गादेखि पानी निस्किरहेको अवस्था। अनि त्यो ट्याङ्कीमा लाने पाइप चाहिँ यो हो, यत्रो छ पाइप चाहिँ, तर अहिले चाहिँ गइरहेको रहेनछ, पुरै खाली छ, लगिरहेको छैन कि पानी चाहिँ। जतातता प्रायः पानी भइ नै रहेको छ नि त हाम्रो खोलातिर। अनि धरानमा पानीको दुःख छ दुःख छ भनेर धेरैले भनिरहेको हुन्छ होइन, हाम्रो पनि धरानै हो त नि, खोइ हाम्रो त अनि पानीको दुःख छैन त, मात्र घरमा आउँदैन क्या। खोलामा गयो भने खोलामा पानी त प्रशस्त मात्रामा, अहिले नि यो पानी यत्रो छ, यहाँ यत्रो ठुलो आइरहेको छ। अनि यहाँ तल यो हेर्नु सक्नुहुन्छ कस्तो गइरहेको छ त होइन, यतादेखि पनि यत्रो आइरहेको छ भनेपछि अनि यहाँदेखि यत्रो यत्रो बगिरहेको छ। अनि यो पाइपहरूदेखि नै कति गइरहेको होला तपाईँहरू आफै हेर्नुहोस् कि यहाँ कत्रो पानी आइरहेको छ, तर यसको तरिकाले उपयोग भइरहेको छैन नि त। हुन चाहिँ अब मेरो विचारमा चाहिँ त्यो लाग्छ, तपाईँहरूको विचारमा चाहिँ यसो के लाग्छ कमेन्ट गर्नु होला प्लिज। झ्याम्मै लगाएर पनि सानो ट्याङ्की बनाएको थियो अस्थायी, अनि त्यो चाहिँ खोलाले बगाइसकेको अवस्था छ। अनि यहाँ चाहिँ गेबिङ, यो चाहिँ लगभग कति वर्ष अगाडि लगाइएको भन्दाखेरि 4-5 वर्ष अगाडि लगाएको, यो हामीले लगाएको गेबिङहरू हो। अनि चैत आज 27-28 गते कति हो, मैले गते ठ्याक्कै बिर्सेँ। यत्रो ठुलो पानी आइराख्ने पनि, अनि यहाँ यो कुनादेखि मात्रै यत्रो पानी आइरहेको छैन, यो पाइपहरूदेखि कति गइरहेको छ। अनि यहाँदेखि पनि यस्तै झरिरहेको अवस्था छ, यत्रो यो जम्मै पारेर पानी जम्मा पार्दाखेरि यहाँ तल हेर्नु सक्नुहुन्छ यत्रो ठुलो गइरहेको छ, एकदम ठुलो गइरहेको छ नि त पानी। गेबिङहरू चाहिँ यो खाने पानीले गर्दा लगाइएको हो। अनि यो गेबिङहरू लाउँदाखेरि चाहिँ प्रायः बजेट छुटिरहेको थियो क्या। अनि यो जुन गेबिङहरू देख्नुहुन्छ नि, यो गेबिङहरू लाउँदाखेरि लगभग 6-7वटा गेबिङलाई 3-4 लाख बजेट छुटिरहेको थियो। गेबिङ ठेक्का लाने मान्छेहरूले चाहिँ इनफ पैसा कमायो क्या। अब यो गेबिङ लगभग 1 लाख रुपियाँको हाराहारीमै 5-7वटा गेबिङ फिनिस हुन्थ्यो। ढुङ्गा पनि प्रशस्तै छ, अब त्यही तार जाली मात्रै किन्नु पर्यो। अब फेरि हामीले काम पनि कसरी गर्थ्यौँ, 1000 रुपियाँ होला दिनको। अनि यस्तो दामी तरिकाले लगाएको छौँ लाउनु चाहिँ, यस्तो छ। अनि यहाँ तल एउटा ट्याङ्की पनि छ, पुरै यस्तो अवस्थामा छ हाम्रो ट्याङ्की चाहिँ। खाने पानीको ट्याङ्की चाहिँ अलिक खै के भयो भन्नु अब, म यहाँ तलै गएर देखाउँछु। यस्तो बेहाल छ नि त हाम्रो फेरि खाने पानीको ट्याङ्की त बिजोग छ नि हौ। यहाँ तल सबै यस्तो फोहोर जमेर होइन, आमामामा। ल हाम्रो खाने पानीको ट्याङ्की यस्तो छ यता। यो ट्याङ्की पनि हामीले नै बनाएको यस्तो दामी तरिकाले। अनि अहिले चाहिँ यो ट्याङ्कीमा माछा पाल्दा हुन्छ, अब केही त छैन होइन। अब टक्क लगाएर यो ट्याङ्कीमा चाहिँ माछा दामी तरिकाले पालिदियो भने दामी हुन्छ होला। अब पानी चाहिँ यो खोलाको माथि टावर, अघि मैले जुन देखाएँ टावर, जुन टावर देखाएँ नि त्यो टावरमा निस्किएला, त्यसपछि पानी पिउँछु भनेर अलिक आश पनि मरिसक्यो क्या। यो पानीको प्रोसेस हुन थालेको लगभग 8-10 वर्षै भइसक्यो होला, र पनि अहिलेसम्म सक्सेस भएको छैन भनेपछि लगभग हुँदैन जस्तो लाग्न थाल्यो मलाई चाहिँ। अब त्यही हो, घरि केही मिल्दैन। अब पम्पिङ गर्दाखेरि पनि आधी बाटोमै पाइप चुटिने अनि पानी नजाने त्यही भइरहेको छ। खै के को कमीले हो। अब फेरि हुन त पहिला त्यस्तैमा काम गरेको मान्छेहरूले पनि त्यो ठेक्का लिएन नि त, अब पानी त्यो पाइप तान्दाखेरि त्यही भएर पनि हुनसक्छ। अब एकदम फर्स्ट टाइम ठेक्का लिने मान्छेहरूले ठेक्का पनि लिइदियो, त्यही हो क्या। अब जे कुरामा पनि अब हाम्रो गाउँमा आइसकेपछि ठेक्का लिनेहरू चाहिँ एकदम लोकल परिदियो। अनि यो गेबिङ लाउँदाखेरि पनि सबै लोकल, हामी जस्तो लोकल मान्छेहरूले नै सबै ठेक्का लिइदिएको थियो। अब हामी त परिएन पर्नु त यो ठेक्का लिँदाखेरि, अब फेरि हामीलाई त दिएन पनि नि त ठेक्का होइन। अब आफ्नै मान्छेले जे कुरामा पनि आफ्नै मान्छेले टान्ने हो नि त। हाम्रो खाने पानीमा पनि त्यही भएको, अब आफ्नै मान्छेहरूलाई यस्तो ठेक्काहरू चाहिँ दिइयो। अब यहाँ चाहिँ दामी तरिकाको झर्ना छ हाम्रोमा चाहिँ अहिले चैत वैशाखमा पनि हाम्रोमा चाहिँ दामी तरिकाले झर्ना यस्तो दामी तरिकाले झर्दैछ है। धरान पानी यत्रो ठुलो नाश भइरहेको छ है, अहिलेसम्म सदुपयोग भएको छैन यो खोलाको पानी चाहिँ। अनि पाइपहरू चाहिँ यहाँ टन्नै छ, अनि यता तलदेखि पनि लगिरहेको छ। यहाँ पर पनि एउटा ट्याङ्की छ, ट्याङ्कीको हालत पनि बिजोग छ। अनि के कुरामा चाहिँ अलिकति मलाई दुःख लाग्छ भन्दाखेरि यो ट्याङ्की बनिसकेको यत्रो भयो, अनि यो पाइपहरू यता तानिसकेको, अनि यो पानी लगेको लगभग 8-10 वर्ष भयो, अनि र पनि अहिलेसम्म माथि टावरमा पानी निस्केको छैन। त्यहाँ चाहिँ अलिकति दुःख लाग्छ। किन दुःख लाग्छ भन्दाखेरि अब त्यत्रो भइसक्यो नि त, 8-10 वर्ष भइसक्यो र पनि अहिलेसम्म निस्केको छैन। अनि त्यो पानी चाहिँ घरमा आएको छैन कि सबैको घर घरमा आइसकेको छैन, त्यही भएर चाहिँ अलिकति दुःख लाग्छ। हुन त पम्पिङ गर्नु नपर्नेहरूको ठाउँमा चाहिँ पानी एकदम वाइल छेल नै आइरहेको छ आउनु चाहिँ होइन यो खैरे खोलाको, तर पम्पिङ गरेर खानुपर्ने मान्छेहरूकोमा चाहिँ आइरहेको छैन। त्यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ।